भौतिक कुराको सन्तुष्टिता कतिले हुने हो नि, त्यसको सीमा नै छैन। तर हामीलाई प्रभुको वचनले बताएको छ, जब हाम्रो हृदयमा सन्तुष्टता आउँछ, जस्तो लाजरस जीवनभरि त्यही भोक मेट्ने मात्रै इच्छा उसले गर्थ्यो, अरू केहीको चाहना गरेन, तर उसले प्रभुको महिमा गरिरह्यो जीवनभरि, अनि उसले त्यति ठुलो इनाम पायो माथिको राज्यमा। प्रिय, यसो त हाम्रो मन परमेश्वरमा जब अडेसिन्छ, परमेश्वरले हामीलाई शान्ति नै शान्ति भयो। यसो त धनमाथि अडेसियो तपाईँको मन, जग्गा जमिनमाथि अडेसियो, घर बिल्डिङमाथि अडेसियो तपाईँको मन, तपाईँको मन मिठो खाने र राम्रो लाउनेमा अडेसियो, तपाईँको मन लाउरेको जीवन देखेर अडेसियो, तपाईँको मन कोही के शिक्षित एकदम एजुकेटेड व्यक्तिको जीवन देखेर अडेसियो, अब तपाईँलाई शान्ति हुँदैन। तर तपाईँको मन परमेश्वरमा अडेसिनुपर्छ, अनि तपाईँलाई सन्तुष्ट र शान्ति आउँछ। आउनुहोस् त्यो पदलाई पढौँ, यशैयाको किताब 26 अध्याय, यशैया 26 अध्याय, 26 अध्यायको हामी पढ्नेछौँ 3 पद।
जसको मन तपाईँमाथि अडेसिएर बसेको हुन्छ,
जसको मन तपाईँमाथि अडेसिएर बसेको हुन्छ,
उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ,
उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ।
किनकि उसले तपाईँमाथि भरोसा राख्दछ।
उसले तपाईँमाथि भरोसा राख्छ। शान्ति पाउने मान्छे सन्तुष्ट हुन्छ। सबैलाई प्रभु येशूको नाममा जय मसीह की। अब हामी अन्तिम समयमा छौँ। अघि हामीले भजन गायौँ, प्रभुको आगमन अत्यन्त नजिक छ। व्यक्तिगत आगमन त भइरहेकै छ, तर अब त्यो अचानक चोर झैँ लिन आउने आगमन अनि पब्लिक अन्तिम न्याय गर्नका लागि आउने आगमन बाँकी छ। तर व्यक्तिगत आगमन जो प्रभुले प्रभुका जनहरूलाई लगिरहनु भएको छ महिमामा उहाँको देशमा, त्यो चाहिँ भइरहेको छ। यसर्थ आगमन भएन, आगमनको मात्रै कुरा गर्छन्, कहिले आउनुहुन्छ भन्ने कुरामा नअल्मलिनुहोस्, किनभने प्रभुको आगमन भइरहेको छ व्यक्तिगत रूपमा। तपाईँ हाम्रो जीवनमा कतिखेर यो संसारबाट हामी छोड्ने दिन आउँछ, तपाईँ हामी कसैलाई थाहा छैन। अनि त्यो छोड्ने दिनमा प्रभुसँगको हाम्रो राम्रो सम्बन्ध, प्रभुसँगको हाम्रो राम्रो रिलेसन छ भने, नाता छ भने, हामी प्रभुको राज्यमा जस्तो कन्डिसनमा हामी संसारबाट शरीरबाट बिदा लिनु परे तापनि हामी उहाँको राज्यमा हुन सक्छौँ। यसर्थ अब यो अन्तिम समयमा भएको कारणले गर्दा जति जति दिनहरू नजिक छ, अब मान्छेको आवश्यकता, असन्तुष्टपन, मान्छेको चाहना अत्याधिक धेरै बढेर गएको छ है। संसारमा कतिले हाम्रो जीवन चल्ने हो, कति कमाउँदा चाहिँ हामी हाम्रो जीवन स्तर हामी राम्रोसँग चलाउन सक्छौँ, कति आय आर्जन गर्दा चाहिँ हामी जीवन सञ्चालन गर्न सक्छौँ। अब यस्तै कुराले मान्छे आज अल्झिरहेको छ। तर बाइबलले हामीलाई प्रिय हो, हाम्रो जीवन स्तरको विषयमा नै बताइदिएको छ। हाम्रो जीवन जिउने स्तर क्या, हामी कतिले जिउने, कति कुराले चाहिँ हामी जिउन सक्छौँ भन्ने कुरा प्रभुको वचनले स्पष्ट हामीलाई बताएको छ। यसो त आज यो मान्छेको जीवनमा असन्तुष्टिपना, अन्तिम दिनमा फिक्री, जब असन्तुष्टिपन मान्छेको बढ्दै जान्छ फिक्री बढ्दै जाने हो, चिन्ता बढ्दै जाने हो। अनि यो असन्तुष्टिपनाबाट छुटकारा पाउन र सन्तुष्ट सहित प्रभुलाई महिमा दिनलाई हामी हाम्रो जीवनमा के के कुरामा हाम्रो जीवनमा ती शर्तहरू छन् जो परमेश्वरबाटको सन्तुष्टता प्राप्त गर्न, त्यो कुराको विषयमा आज हामी मनन गर्नेछौँ थोरै समय है। आउनुहोस् हामी त्यो पदलाई पहिला पढ्नेछौँ, तिमोथीको किताब, किनभने यो अन्तिम समय हो। अब विश्वासी हामी परिवारमा पनि असन्तुष्टपना, अतृप्तपना, कति कमाउँदा चाहिँ हाम्रो जीवन चल्ने हो, त्यो कुराको निश्चित छैन होइन। एकदमै असन्तुष्टिपना र अतृप्तपना बढ्दै गएको छ दिन प्रतिदिन, किन यो समय नजिकै छ। बेसी अल्मलियोस् भनेर बेसी परमेश्वरको कुरामा भन्दा शरीरको कुरामा ध्यान दियोस् भनेर, बेसी परमेश्वरबाट पाइने आशिष भन्दा उसले त्यो आशिष थोरैभन्दा थोरै मात्रै पाओस् अथवा त्यो आशिष नपाओस् भनेर आज शत्रुले आवश्यकताको वृद्धि गरिदिएको छ तपाईँ हाम्रो जीवनमा। क्या प्रिय, व्यक्तिगत जीवनमा होस्, पारिवारिक जीवनमा होस्, त्यो आवश्यकता बढाउँदै बढाउँदै लगिरहेको छ। अनि कतिले हाम्रो जीवन चल्ने हो त्यो पनि हामीलाई अत्तो पत्तो थाहा छैन, तर परमेश्वरको वचनले चाहिँ तपाईँ हाम्रो जीवन चल्ने निर्धारण गरिदिएको छ। यसो त हामी चाहिँ परमेश्वरको वचनले निर्धारण गरेको जीवन स्तरलाई चाहिँ टेकेर हामी हिँड्नुपर्छ। परमेश्वरले निर्धारण गरेको त्यो जीवन स्तर जो हाम्रो जीवनशैलीलाई चाहिँ हामीले अपनाएर हामी अगाडि बढ्नुपर्छ। तब हामी बहुत खुसी, सन्तुष्टि र माथिको राज्यमा हामी सबै प्रकारको परमेश्वरबाट पाइने इनामको हामी भागीदार बन्न सक्छौँ। अघि पनि पैतृक सम्पत्ति भनेर कुरा आइरहेको थियो। पैतृक सम्पत्ति पिताबाट पाउने सम्पत्ति। संसारको सम्पत्ति त एक दिन छोडेर जानै पर्छ, एक छेसको पनि लान पाउँदैन संसारको सम्पत्ति। तर परमेश्वरले दिने सम्पत्ति सबै कुराको अधिकार हामी पाउन सक्छौँ। परमेश्वरको सम्पत्तिको तुलना गऱ्यौँ भने म एउटा कुरा जहिले भन्न मन लाग्छ, मान्छेले देखाउने, औँलामा हालेर देखाउने, घडी बाँधेर देखाउने, अनि यहाँ सिक्री बाँधेर यसो गर्दै देखाउने सिक्री, यहाँ देखाउने, यहाँ देखाउने, त्यो देखाउने जो सुन छ नि, त्यो सुनभन्दा कैयन गुणा, कैयन गुणा, कैयन गुणा नम्बर 1 सुन, जो हाम्रो ऐना जस्तो हाम्रो अनुहार छर्लङ्ग देख्ने सुनको हाम्रो सडक छ। हामीले टेकेर हिँड्ने भुइँ चाहिँ सुनको छ। अब हाम्रो घर कस्तो होला, हाम्रो वस्त्र कस्तो होला, हाम्रो मुकुट कस्तो होला, हाम्रो सिंहासन कस्तो होला, हामीलाई परमेश्वरबाट दिने आदर कस्तो होला, त्यो प्रतीक सम्पत्ति। त्यसको त तुलना गर्ने कुरै छैन, त्यो वर्णन गरेरै सकिँदैन, वर्णनभन्दा बाहिर छ। किनभने बाइबलमा लेखिएको कुरा आकर उकर ह्रस्व दीर्घ होइन कि प्रिय हो, अक्षर होइन कि पोइन्ट पुग्छ, पोइन्ट। बाइबल चाहिँ त्यो परमेश्वरको शास्त्र हो, यो आवाज हो। यो बाइबल चाहिँ मान्छेले के लेखौँ भनेर टाउको कनाउँदै लेखेको किताब होइन। संसारमा त त्यस्तो हुन्छ नि, के भन्दा चाहिँ मान्छे मक्ख पर्छ र लेखौँ भनेर लेखेको किताब होइन यो। तर यो किताब चाहिँ माथिबाट जे आवाज आयो, जस्तो प्रकारको आकाशवाणी भयो, त्यो आवाजलाई धर्मीजनले जे आवाज आउँछ त्यो आज पानामा उतार्ने काम गरे। आफैले लेखेको पनि उनीहरू कतिचोटि बुझ्दैन थिए, आफैले लेखेको दर्शन पनि उनीहरूलाई थाहा हुँदैन थियो, के दर्शन देख्दैछु मैले। अनि उनीहरूले त्यो दर्शनको लागि पनि परमेश्वरलाई सोध्ने काम गर्थे। यो प्रकारले बाइबल तयार भएको प्रिय हो। यो बाइबल नि के लेखौँ भन्दा टाउको कन्याउँदै लेखेको, दिमाग ख्याउँदै लेखेको, अन्तरा र कोनी के अनुप्रास मिलाएर गजल रचना गरेको जस्तो होइन यो। जे माथिबाट त्यो आवाज आयो त्यही जस्ताको तस्तै पानामा उतारियो। यसकारण यो परमेश्वरको आवाज हो। यो संसारको अरू कुनै किताबसँग मेल खान सक्दैन, तुलना गर्न सकिँदैन। अनि यो आवाजमा लेखिएको पोइन्ट बिन्दु पनि पुरा हुन्छ भन्छ प्रभुको वचनले। पोइन्ट, आकर उकर अक्षर त कुरै नगरौँ, पोइन्ट भने के हामी सुनको सडकमा हिँड्दैनौँ भन्नुहोस् त? हिँड्छौँ हिँड्दैनौँ भन्नुहोस् त? हिँड्छौँ, किन यो परमेश्वरको वचनले भनेको छ, त्यसकारण हामी हिँड्छौँ भने प्रभुले हामीलाई त्यही भएर कतिचोटि तपाईँ दिदीबहिनीहरूलाई दुःख लाग्ला, खै हौ केही पनि लाउनु नपाउने, केही गर्नु नपाउने भनेर दुःख लाग्ला, दाजुभाइलाई पनि दुःख लाग्ला। याद गर्नुहोस्, प्रभुले हामीलाई त्यस्तो महान कुरा दिनु हुँदैछ, सडक भुइँमा टेकेर हिँड्ने भुइँ सुनको छ भने त्यो झुन्याउन कहाँ अब त्यो प्रभु खुसी हुनुहुन्छ हो? त्यो देखाउँदा कहाँ त्यो त प्रभुको आत्मा खुसी हुन्छ? अरे तिमीहरूलाई त मैले टेकेर हिँड्ने भुइँ दिएको छु, त्यो सुन त्योभन्दा पनि नम्बर 1 सुन, तिमीहरू त्यही कुरामा अल्झिन्छौ, किन त्यो त बन्धन हो नि त। यो कारणले प्रिय हो, अब हाम्रो जीवन स्तर कस्तो हुनुपर्छ संसारमा? बाइबलले तोकिदिएको हाम्रो जीवन स्तर, हामी त्यसको विषयमा आज मनन गर्छौँ र त्यसमा कसरी हामी कायम राख्नुपर्छ त्यो जीवन स्तरलाई, त्यसलाई हेरेर हामी आज अलिकति त्यो कुरा प्रभुको वचनबाट प्रभुको दया भयो भने मनन गर्नेछौँ। हामी त्यो पदलाई पढ्नेछौँ। पहिलो तिमोथीको किताब 6 अध्याय, पहिलो तिमोथीको किताब 6 अध्याय, 6 अध्यायको हामी पढ्नेछौँ। 6 अध्यायको हामी पढ्नेछौँ 6 देखि 8 पदसम्म पढिदिनुहोस् कसैले।
तर सन्तुष्टतासहितको भक्ति नै ठुलो लाभ हो,
तर सन्तुष्टता सहितको भक्ति नै ठुलो लाभ हो,
किनकि हामीले संसारमा केही पनि ल्याएनौँ
किनकि हामीले संसारमा केही पनि ल्याएनौँ।
अनि यो निश्चित छ हामी केही लैजान सक्दैनौँ।
यो निश्चित छ, हामी केही लैजान सक्दैनौँ,
तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ।
तर खानेकुरा र वस्त्र छन् भने हामी त्यसैमा सन्तुष्ट हौँ। यति नै हामी पढौँ। प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। हामी सहायताको लागि प्रार्थना गरौँ। हामीलाई परमेश्वरको वचनले तोकिदिएको जीवनशैली, जीवन स्तर हामीले पढ्यौँ। हामीसँग खानेकुरा र वस्त्र छन् भने हामी यसैमा सन्तुष्ट हौँ, किनभने सन्तुष्टता सहितको भक्ति नै के अरे सबैभन्दा ठुलो लाभ। हामी विश्वासीहरूको सबैभन्दा ठुलो मुनाफा नै त्यही, सन्तुष्ट रहेर भक्ति गर्नु, सन्तुष्ट रहेर हामी प्रभुको सेवा गर्नु। किन यो परमेश्वरले हामीबाट धन माग्नुहुन्न। संसारमा त्यस्ता ईश्वर छन्, कोही बोका माग्ने, कोही कुखुरा माग्ने, कोही एकजना बुवाले त भन्नुहुन्थ्यो, भाइ मैले मागेको जति दिँदै गएँ त्यो ईश्वरलाई दिँदै गएँ, अन्तिममा त मान्छेको बलि पनि चढा पो भन्छ है त्यो ईश्वरले त। अनि त्यतिखेर चाहिँ म हच्केँ, पछाडि हटेँ। मैले भने म सक्दिनँ, म सक्दिनँ, मान्छेको बलि चढाउन चाहिँ सक्दिनँ। मैले मान्छेको बलि चढाएँ भने म भोलि अपराधी ठहरिन्छु, म जेलमा कोचिनुपर्छ मैले मेरो जीवन, म सक्दिनँ भन्दाखेरि त्यसो भने तँलाई नै मार्छु भनेर त्यो देवताले क्या। अनि मार्नै आँटेको रहेछ, रातभरिमा आफैले खाल्डो खनेर आफैले यहाँसम्म पुरिरहेको क्या। बिहान छोराछोरीले उठेर रोइ कराई गरेर त्यो बाबालाई निकालेको। संसारको ईश्वरले तपाईँ हाम्रो जीवनलाई नष्ट गर्न माग्छ। के के माग्छ माग्छ, के के माग्छ माग्छ प्रिय। तर हाम्रो परमेश्वरले हामीबाट केही कुरा माग्नु किन नमाग्नु भएको त्यो कुरा पनि हामी तपाईँहरूलाई बताइहालौँ। किन हाम्रो परमेश्वरले चाहिँ माग्नुहुन्न भन्दाखेरि खसी उहाँले बनाएको, कुखुरा उहाँले बनाएको, बोका उहाँले बनाएको, भैँसी गाई उहाँले बनाएको, जग्गा जमिन उहाँको, पृथ्वी र यसको भरपुरी उहाँको, उहाँले बनाएको चिज हामीबाट उहाँले कहिल्यै माग्नुहुन्न। त्यही भएर प्रिय हो, यो प्रभुको सेवा गर्नु गरिबभन्दा गरिबले पनि यो प्रभुको महिमा गर्नु सक्छ। कतिचोटि तपाईँ हामीलाई त्यस्तो लाग्छ, खै हौ सेवा गर्दा पनि पैसै चाहिने रहेछ, पैसा बिना त सेवै नहुने रहेछ भनेर कतिले गलत धारणा राखिरहेको हुन्छ र कति विश्वासी त्यही कुराले गर्दा ठुलो समस्यामा फसिरहेको हुन्छ। तर प्रिय हो, हाम्रो परमेश्वरले हामीबाट केही माग्नुहुन्न, एउटै कुरा माग्नुहुन्छ, त्यो चाहिँ गरिबभन्दा गरिबले पनि दिनु सक्छ। बिहान के खाउँ बेलुका के खाउँ भन्ने व्यक्तिले पनि दिनु सक्छ, एकदमै केही नहुनेले पनि दिनु सक्छ। जस्तै बाइबलमा सबैभन्दा गरिब व्यक्ति को हो भन्नुहोस् त? बाइबलमा सबैभन्दा गरिब व्यक्ति को होला लो भन्नुहोस्। अलिकति मिल्यो तर पुरा मिलेन। को होला लो भन्नुहोस्, भन्नुहोस् न, कसैलाई आएको छ? गल्ती हुन सक्छ, मान्छे हो, तपाईँहरूको गल्तीलाई म त्यसमा उ गर्दिनँ, भन्नुहोस् को होला सबभन्दा बाइबलको गरिब मान्छे? गरिब मान्छे को होला? लाजरस। बाइबलको सबैभन्दा गरिब व्यक्ति लाजरस हो। विधुईको त हात खुट्टा थियो प्रिय, तर लाजरसको चाहिँ हामी जान्दछौँ उसको हात खुट्टाले राम्रो काम गर्दैन थियो। उसको घाउ कुकुरले चाट्नु भनेको उसले हातले स्याहार्न सक्दैन थियो नि त, त्यसको अर्थ।
उसको मलमपट्टि गर्ने नै कुकुरको जिब्रो थियो, किनभने कुकुरले घाउ चाटेर निको पार्छ, तपाईँहरूलाई थाहा छ। त्यतिसम्मको गरिब। अनि उसले अगाउनलाई भोजनको चाहना गर्दैन थियो, पेट प्राण धान्नलाई मात्रै भोजनको चाहना गर्थ्यो। अनि धनी मान्छेको घरमा टेबलमा गएर उसले खसेका ती टुक्रा टुक्रीले भोक मेट्ने मात्रै, अगाउन होइन, भोक मेट्न उसले कोसिस गर्थ्यो। तर पनि त्यो लाजरसले प्रभुको महिमा गरेको थियो कि थिएन भन्नुहोस् त? परमेश्वरलाई आदर गरेको थियो कि थिएन? थियो। यसो त परमेश्वरलाई आदर गर्न धन सम्पत्ति बल सबैको हो, त्यो साधन हो, त्यो चाहिन्छ, त्यो ठिकै हो, तर त्योद्वारा प्रभुको महिमा हो। जे छ त्यसैबाट प्रभुलाई महिमा दिन हामी सक्छौँ प्रिय। यसो त हाम्रो परमेश्वरलाई सेवा गर्नलाई धन चाहिँदैन, मन चाहिन्छ, मन, दिल। यसर्थ परमेश्वरलाई दिए माग्ने, परमेश्वरले हामीबाट चाहने कुरा भनेको हाम्रो दिल हो, हाम्रो मन हो। अनि यो मन चाहिँ प्रभुमा अडेसी बसेको थियो लाजरसको क्या। त्यही मन लाजरसले परमेश्वरलाई दिँदा ऊ काफी भएको थियो। उसले न भेटी चढाउन सक्थ्यो, विधवालाई त भेटी चढायो नि त हो, न उसले केही हिन्डुल गरेर सङ्गति धाउन सक्थ्यो, न केही उसँग ल्याकत थियो। भोक मेट्न मात्रै पनि उसले धनी मान्छेको टेबल मुनि गएर कतिखेर झार्छ धनी मानिले, त्यसको लालसा गर्छ। तर त्यो व्यक्ति पछि मृत्युपछि कहाँ गए? अब्राहमको काखमा। स्वर्ग मात्रै होइन, सिंहासन मात्रै होइन, मुकुट मात्रै होइन, अब्राहमको काख भनेको हाम्रो विश्वासको पिता अब्राहमको काखमा उनी काखमा बसिने, काखमा खेलाइने, उसले त्यो आदर पायो। के उसले पैसा दिएर, बल खर्च गरेर, धाएर, पसिना बगाएर उसले के सेवा गरेको हो र प्रभुलाई? होइन। तर छ भने त गर्नुहोस्, फेरि आफूसँग छ भएर पनि नगर्नेलाई त फेरि समस्या हुन्छ। बाइबलले के भन्छ? जोसँग त्यो कुरा छ तर गर्दैन भने त्यसको लागि पाप हो पनि भनेको छ। छ भने त गर्नुपर्छ, तर छैन भने खै मैले केही गर्न पाइनँ भनेर बिसन्तो गर्नु हुँदैन। कि जे छ त्यसबाट प्रभुको महिमा हामीले गर्नुपर्छ। त्यसको अर्थ हाम्रो मन चाहिँ परमेश्वरमा अडेसिनुपर्छ। जब हाम्रो मन परमेश्वरमा अडेसिन्छ, त्यो मनमा शान्ति आउँछ, सन्तुष्टता आउँछ। अनि लाजरसको जीवनमा त्यति नै उसले चाहन्थ्यो, खालि भोक मेट्न चाहन्थ्यो। उसले लुगाको चाहना पनि गरेन, उसले महलको चाहना पनि गरेन, उसले अरू कुनै सुख सुविधाको पनि चाहना गरेन। उसले खालि केवल भोक मेट्न मात्रै उसले धनी मानिको घरमा गएर, किनभने खाना र वस्त्र छन् भने यसमा खुसी हौँ भनेको अर्थ खानै थिएन नि त, उसकोमा त खानै थिएन र ऊ माग्न गयो, त्यही भएर माग्ने भनेर लेखाएको छ यहाँ। ऊ खानै थिएन र ऊ भोक मेट्नका लागि धनी मान्छेको टेबलमा गएर उसले कुर्यो क्या। यसकारण प्रिय हो, प्रभुको सेवा गर्नलाई धनी हुनु पर्दैन। अनि यो परमेश्वर यस्तो परमेश्वर हामीले पाएको छौँ, गरिबभन्दा गरिबले पनि महिमा दिन सक्छ यो प्रभुलाई, गरिबभन्दा गरिबले पनि आदर गर्न सक्छ यो प्रभुलाई। संसारमा त हुने खानेको मात्रै ईश्वर, हुने खानेको मात्रै धर्म कर्म, तर यो सृष्टिकर्ताको सेवा गर्न चाहिँ गरिबभन्दा गरिबले पनि प्रभुलाई आदर गर्न सक्ने ईश्वर, यस्तो ईश्वर। अनि यो परमेश्वरको सेवा गर्नलाई सबै कुरा भरपूर हुनु पर्दैन, किन हाम्रो भरपुरी त माथि मात्रै छ। तपाईँ केही कुराको भरपुरी तपाईँमा होला, केही कुराको अभाव हुन्छ। यो संसार भनेको परिपूर्णताको संसार होइन, यो अधुरो। बाइबलले के भन्छ? हाम्रो ज्ञान पनि अधुरो, यो संसार पनि अधुरो, हाम्रो सेवाको पनि अधुरोपन, परिपूर्णता माथि मात्रै। त्यस कारणले गर्दा प्रिय हामीले यहाँ हाम्रो चाहना चाहिँ प्रभुको वचनले बताइदिएको छ, न्यूनतम हाम्रो जीवन आवश्यकता के हो? खानेकुरा र वस्त्र। त्यहाँभन्दा बढ्ताको चाहना गर्नु हो, दिनुभयो भने हात थाप्नुपर्छ खुसी भएर, धन्यवादी भएर, त्यो नराम्रो कुरा होइन। प्रभुले त्यहाँभन्दा बढ्ता दिनुभयो, ठिक छ, तर त्यहाँभन्दा बढ्ता दिनु भएन र बढ्ता कुराको चाहना गर्छ भने त्यो व्यक्ति चाहिँ अब एक दिन मूर्खतामा, त्यो व्यक्तिलाई चाहिँ पासोले उसलाई पासोमा ऊ पर्छ। बाइबलमा त्यो लेखिएको छ। यसर्थ अब हामीलाई यो अन्तिम दिनमा, यो परमेश्वरको आगमनको दिन नजिक छ, अब हामीलाई सन्तुष्टता सहितको भक्तिको आवश्यकता छ है। सन्तुष्टता सहितको भक्ति। अब कतिले सन्तुष्ट हुने, त्यसको त सीमाना छैन। संसारको भौतिक कुराको सन्तुष्टिता कतिले हुने हुने, त्यसको सीमा नै छैन।
तर हामीलाई प्रभुको वचनले बताएको छ, जब हाम्रो हृदयमा सन्तुष्टता आउँछ, जस्तो लाजरस जीवनभरि त्यही भोक मेट्ने मात्रै इच्छा उसले गर्थ्यो, अरू केहीको चाहना गरेन, तर उसले प्रभुको महिमा गरिरह्यो जीवनभरि, अनि उसले त्यति ठुलो इनाम पायो माथिको राज्यमा। प्रिय, यसो त हाम्रो मन परमेश्वरमा जब अडेसिन्छ, परमेश्वरले हामीलाई शान्ति नै शान्ति भयो। यसो त धनमाथि अडेसियो तपाईँको मन, जग्गा जमिनमाथि अडेसियो, घर बिल्डिङमाथि अडेसियो तपाईँको मन, तपाईँको मन मिठो खाने र राम्रो लाउनेमा अडेसियो, तपाईँको मन लाउरेको जीवन देखेर अडेसियो, तपाईँको मन कोही के शिक्षित एकदम एजुकेटेड व्यक्तिको जीवन देखेर अडेसियो, अब तपाईँलाई शान्ति हुँदैन। तर तपाईँको मन परमेश्वरमा अडेसिनुपर्छ, अनि तपाईँलाई सन्तुष्ट र शान्ति आउँछ। आउनुहोस् त्यो पदलाई पढौँ, यशैयाको किताब 26 अध्याय, यशैया 26 अध्याय, 26 अध्यायको हामी पढ्नेछौँ 3 पद।
जसको मन तपाईँमाथि अडेसिएर बसेको हुन्छ,
जसको मन तपाईँमाथि अडेसिएर बसेको हुन्छ,
उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ,
उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ।
किनकि उसले तपाईँमाथि भरोसा राख्दछ।
उसले तपाईँमाथि भरोसा राख्छ। शान्ति पाउने मान्छे सन्तुष्ट हुन्छ, शान्ति पाउने मान्छे आफै सन्तुष्ट हुन्छ। अनि यो परमेश्वरको मा मन जब अडेसिन्छ प्रिय, म पनि यही ठाउँमा सुरुमा प्रभु पाएँ मैले। सानो झुपडी, कहाँ यस्तो भव्य बिल्डिङ थियो र, झुपडी त थियो त्यहाँ, तपाईँ हामीलाई सबैलाई थाहा छ। अनि झुपडी पनि कस्तो, पानी परेका बेला बटुको थाप्नु पर्ने क्या, पानी चुहिएर क्या, तपाईँ हामीलाई थाहा छ। अनि त्यो सानो झुपडीमा टनाटन मान्छे 300-400 भिड बसेको ठाउँमा त्यो आँगन टेक्ने बित्तिकै सुरुमा मलाई दाजु ज्ञान बहादुरले ल्याउँदाखेरि आँगन टेक्ने बित्तिकै मलाई अपूर्व शान्ति भयो।